नमस्कार, मेरो गोमा सुवेदी युट्युब च्यानलमा सबैलाई स्वागत र माया छ, नमस्कार छ, नमन छ। राधे राधे। सबैले साथ र सपोर्ट दिनुहोला। मायाको आशामा छु। सबैले माया गरिदिनु भयो भने मलाई हौसला मिल्नेछ। मैले गरेका लाइनका बाटाहरूमा अलिकति सहजता हुनेछ। हजुरहरूको साथ, सपोर्ट र मायाको आशामा छु। एउटा सानो, एउटा नेपालको कहानी, घरको कहानी, एउटा सानो कविता बनाएर ल्याएकी छु। हजुरले साथ र सपोर्ट गरेर माया गरिदिनु होला, हौसला दिनुहोला। हजुरहरूको माया र साथ सपोर्टको हौसलाको आशामा छु। अहिले यथार्थ घरका कहानी। घरमा छोराछोरी छैनन्, बा आमा एक्लिनु परेको छ। घरको परिस्थिति अनुसार छोराछोरी विदेशिनु परेको छ। देशमा रोजगार छैन, देश खोक्रो भइसकेको छ। यस्तो परिस्थितिमा पनि हामीले बा आमालाई को आँसु पुछ्ने अवसर पाएका छौँ, छैनौँ। वृद्धाश्रममा बस्नु परेको छ, छोराछोरी विदेशिनु परेको छ। घरमै बस्नु पर्दा पनि बा आमा एक्ला छन्, घरमा कोही साथ दिने कोही छैनन्। बिरामी हुँदाखेरि औषधि उपचार गर्ने, साथ दिने कोही छोराछोरी नभएको कारणले गर्दाखेरि एउटा सानो कविता बनाएर बा आमाको लागि भनेर एउटा कहानी बनाएर ल्याएको छु। हजुरहरूले माया र साथ सपोर्ट गरिदिनु होला, मेरो भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। हस् त, म एउटा सानो कविता भन्न गइरहेको छु। हजुरहरूले माया र साथ सपोर्ट गरिदिनु होला। धन्यवाद छ। 9 महिनासम्म कोखमा राखी तिमीलाई हुर्काएँ, 9 महिनासम्म कोखमा राखी तिमीलाई हुर्काएँ, न छोरा साथमा न छोरी साथमा खोइ मैले के पाएँ, न छोरा साथमा न छोरी साथमा खोइ मैले के पाएँ। घाँसको भारी पिठ्युमा बोकी तिमीलाई हुर्काएँ, घाँसको भारी पिठ्युमा बोकी तिमीलाई हुर्काएँ, न छोरा साथमा न छोरी साथमा खोइ मैले के पाएँ, न छोरा साथमा न छोरी साथमा खोइ मैले के पाएँ। फाटेको लुगा टालेर लाउँदै तिमीलाई हुर्काएँ, फाटेको लुगा टालेर मैले जिन्दगी कटाएँ, न छोरा साथमा न छोरी साथमा खोइ मैले के पाएँ, न छोरा साथमा न छोरी साथमा खोइ मैले के पाएँ। पुसमाघको जाडो लुगलुगी काम्दै तिमीलाई हुर्काएँ, पुसमाघको जाडो लुगलुगी काम्दै तिमीलाई हुर्काएँ, न छोरा साथमा न छोरी साथमा खोइ मैले के पाएँ, न छोरा साथमा न छोरी साथमा खोइ मैले के पाएँ। हस् त, धन्यवाद। माया गरिदिनु होला, साथ सपोर्ट र मायाको आशामा छु। धन्यवाद। मेरो गोमा सुवेदी युट्युब च्यानललाई माया गरेर सब्सक्राइब गरेर माया गरिदिनु होला। धन्यवाद छ, नमस्कार।